नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। आज चाहिँ हामी कुरा गर्छौँ एउटा एकदम अहिले चर्चामा रहेको विषयवस्तुको बारेमा। र त्योभन्दा पहिला यदि तपाईहरु चाहिँ हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीलाई सहयोग गरिदिनु होला। र तपाईहरु चाहिँ न्युजको मार्फत एउटा कुरा चाहिँ थाहा पाइसक्नुभएको होला कि अहिले रवि लामिछाने र बालेनको बीच चाहिँ आज पुनः चाहिँ छलफल हुनेछ। हिजोसम्म चाहिँ छलफल भइसकेको छ र अहिलेसम्म चाहिँ उनीहरूको पूर्णता कुरा मिलेको छैन र आज चाहिँ निर्णायक वार्ता हुने चाहिँ भनिएको छ। एकछिन सोचौँ त, यदि बालेन शाह र रवि लामिछाने एक ठाउँमा उभिएर आयो भने देशको भविष्य कस्तो होला? अब यहाँ चाहिँ के बालेन शाह रवि लामिछानेलाई पूर्ण रूपमा सपोर्ट गर्छ त? अब चाहिँ यहाँ धेरै प्रश्नहरू चाहिँ आउँछ। आज चाहिँ हामी त्यही प्रश्नहरूलाई खण्डन गर्छौँ। यता सबभन्दा पहिला हामी यो बुझौँ, बालेन्द्र शाह जुन काठमाडौँको मेयर हुनुहुन्छ, उहाँ चाहिँ सुरुदेखि नै युवाहरूको चाहिँ रोजाइमा परेको छ। किनकि बालेन्द्रले कसैको दबावमा नआएर चाहिँ जुन राम्रो हुन्छ त्यसको चाहिँ त्यस्तो कामहरू चाहिँ गरेको छ र त्यही कारण हो कि अहिले बालेन्द्र शाह बालेन युवाहरूको माझमा चाहिँ एकदम चर्चित रहेको छ। साथै बालेन्द्रको लागि युवा मात्र नभएर चाहिँ जुन अरू व्यक्तिहरू छन्, अरू जनताहरू छन्, ती सबै चाहिँ सकारात्मक सोच लिएर चाहिँ हेरिराखेको छ। त्यस्तै चाहिँ हामी रवि लामिछानेको कुरा गर्छौँ भने रवि लामिछाने पनि एक चर्चित नेता हुनुहुन्छ। किनकि नेता पार्टीमा आउनुभन्दा अगाडि उहाँ चाहिँ एउटा पत्रकार हुनुहुन्थ्यो, सबैलाई थाहै छ। र पत्रकारिता छाडेर उहाँ चाहिँ राजनीतिमा आउनुभयो र राजनीतिमा आएर उहाँले पनि केही यस्ता बोल्ड निर्णयहरू लिए जसको कारण अब उहाँलाई केही समयको लागि जेलको पनि बसाइ भयो। अब चाहिँ अहिले जुन चुनाव फागुन 21 मा हुन गइराखेको छ, अब चाहिँ यो चुनावमा बालेन्द्र र रवि लामिछाने यदि एउटै पार्टीमा आइदियो र एउटै पार्टीबाट लडियो भने भविष्यको चाहिँ मोड के होला? के रवि लामिछानेले चाहिँ बालेन्द्रलाई प्रधानमन्त्री बन्नमा सहयोग गर्छ त? अब चाहिँ प्रधानमन्त्री त्यतिकै भनेर हुँदैन। त्यसको लागि चाहिँ यदि बालेन्द्रले चाहिँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ चुनाव लड्छ भने त्यो पार्टीलाई बहुमत ल्याउनुपर्छ अथवा चाहिँ अरू पार्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नुपर्छ। अनि मात्रै चाहिँ यदि दुई तिहाई चाहिँ बहुमत पुग्छ भने त्यसले चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्नमा सहयोग गर्छ, प्रधानमन्त्रीसम्म चाहिँ बन्न सक्छ। यदि पुगेन भने त्यहाँ चाहिँ बन्न सकिँदैन। र अर्को माध्यम के छ भने यदि जनताले नै भोट मार्फत भोट दियो, प्रतिनिधि चुनियो भने बालेन्द्र शाहले चाहिँ बन्न सक्छ। र त्यो भनेको चाहिँ अब यस्तो हुन्छ कि जनताले अब पहिला चुनावको समयमा नै प्रधानमन्त्रीमा उम्मेदवारी दिनेहरू व्यक्तिले चुनावसँगै भोट माग्यो भने अथवा चाहिँ त्यस्तो व्यवस्था गरियो भने जनताले पहिला नै चुनेर चाहिँ प्रधानमन्त्रीलाई पठाउन सक्छ। त्यस्तो माध्यमबाट चाहिँ बन्न सकिन्छ। अब के सबै जनताले चाहिँ बालेन्द्र चाहिँ भोट दिन्छ त? यहाँ पनि प्रश्न आउँछ। अब चाहिँ युवामा चर्चित भए तापनि केही व्यक्तिहरू चाहिँ बालेन्द्रको विरोधमा पनि रहेको छ, रविको विरोधमा पनि रहेका छन्। तर समग्रमा हामी हेर्छौँ भने बालेन्द्र एउटा चाहिँ बोल्ड डिसिजन लिने र आफ्नो देशको हितमा काम गर्न सकिने छविको रहेको छ। अब चाहिँ रवि र बालेन एउटै चुनाव चिन्हबाट लडियो र एउटै पार्टीबाट लडियो भने उनीहरूको अथवा चाहिँ आउने समयमा जुन राजनीति देशको रहेको छ त्यसमा चाहिँ ठुलो नै परिवर्तन आउन सक्ने सम्भावना देखिएको छ। किनकि जुन जेनजीको जुन आन्दोलन भएको थियो, जेनजीको आन्दोलनको समयमा बालेन्द्रले चाहिँ जेनजीहरूलाई सपोर्ट गरेको थियो र जेनजीहरूले पनि अहिले बालेन्द्रलाई एउटै पार्टीबाट रवि, बालेन्द्र र कुलमान घिसिङ यी सबै जुन चर्चित नेताहरू छन् एउटै पार्टीबाट चाहिँ आएर लड्नुपर्छ र जितेर जानुपर्छ र देशको भविष्य तय गर्नुपर्छ भनी सोचमा रहेको छ। त तपाईलाई के लाग्छ कि आज जुन निर्णायक वार्ता हुँदैछ रवि र बालेनको बीचमा, त्यो वार्ता आजको सफल होला त? कृपया कमेन्ट गरेर हामीलाई बताउनुहोला।